अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मुस्लिम शरीफको हदीस हो, मन माता वहुव यअलम अन्नहु ला इलाहा इल्लल्लाह दखलल जन्नह। ला इलाहा इल्लल्लाह भन्नुको श्रेष्ठताको विषयमा अनेकौं हदीसहरू आएका छन्। ला इलाहा इल्लल्लाह यो भन्नु यो सबभन्दा अति उत्तम जिक्र हो र यसै गरी यो इस्लामको चिनारी पनि हो। यो तौहीद अर्थात् एकेश्वरवाद भनेको त्यसको शीर्षक पनि हो। शीर्षक पनि ला इलाहा इल्लल्लाह भन्नु। यहाँसम्म कि ला इलाहा इल्लल्लाह जसले भन्ने गर्छ, त्यसको जिकिर जसले सधैँ गर्ने गर्छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसको मृत्यु यो जान्ने साथ भयो कि अल्लाह बाहेक कोही सत्य पूजनीय छैन भन्नाले मन माता वहुव यअलम अन्नहु ला इलाहा इल्लल्लाह दखलल जन्नह, जसको मृत्यु यो जानकारीको अवस्थामा भयो कि अल्लाह बाहेक कोही सत्य पूजनीय छैन, त्यसले आफ्नो हृदयमा विश्वास गरी त्यसलाई भन्दै गर्यो भने त्यो स्वर्गमा जानेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, असअदुन्नास बेशफाअती यौमल कियामा मन क़ाला ला इलाहा इल्लल्लाह खालिसम मिन क़िबलि नफ्सिह। बुखारीको हदीस हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मेरो सिफारिस महाप्रलयको दिन मेरो सिफारिस प्राप्त गर्ने अथवा मेरो सिफारिस पाउनु पर्ने मानिसहरूमध्ये सबभन्दा सौभाग्यशील व्यक्ति त्यो हो जसले निस्वार्थताको साथ अल्लाहको प्रसन्नता प्राप्तिको लागि ला इलाहा इल्लल्लाह भन्यो।